राम्रो आएको छ। र मैले चलचित्र हिरोमा चाहिँ एकै मिनट दाइ उता गएर बोल्नु ल मोबाइलमा। मेरो साटो महेशले भन्छ भन न।
क का कि की को कु के कै को कौ कङ्क।
ट्यालेन्ट हो है, मैले सिकाएको।
प्रकाश दाई सबै, प्रकाश दाई सबैले अलिकति डिफ्रेन्ट डिफ्रेन्ट फेरि अर्कै भयो, अलिक फरक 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 खालको हामीले अभिनय गर्न पाहम है, पाहम।
एउटा राम्री हिरोइन होइन, यो खालको क्यारेक्टरमा अवतरण हुनुलाई कतिको सहज हो तपाईँलाई होइन, करिब करिब 8 वर्षपछि? ओके, हाम्रो रेखाजीलाई क का कि की भन्न लाम्न पुरै कतिको आउँछ? रेखाजीलाई आउँछ कि आउँदैन क का कि की?
सिनियर भन्नाले कस्तो उमेरले हो भने अब कामको हिसाबले हो भने मभन्दा अझ सिनियर पनि होला नि यहाँ कतै। ऊ सुभाष दाई हुनुहुन्छ। सुभाष दाई बोल्नै पर्छ यहाँ, सिनियरिटी।
के भन्छौँ हामीले धेरै प्रमोट गरेर कोही बेला के पनि भएको छ भने मुभी फ्लप भएर पनि जान्छन् होइन, कोही बेला प्रमोटै नगरेको मुभी पूर्णबहादुरको सारङ्गी हिट भएर पनि जान्छन् होइन। सो अहिले धेरै शब्द खेर चाहिँ त्यो पनि यत्रो अग्रजहरूको छेउमा हामी त अझै केही बोल्नको लागि त लेभलमै छु जस्तो लाग्दैन।
राजा साहब,
काम पाएन तिमीलाई? तिमीलाई काम पाएन? छैन मसँग। अग्नि सल्काएको बुढी अग्नि सल्काउनु पर्दैन। बुढी माग्न।
ओके, हाम्रो रेखाजीलाई क का कि की भन्न लाम्न पुरै कतिको आउँछ? रेखाजीलाई आउँछ कि आउँदैन क का कि की? पाले पालो हामी सोध्छौँ उहाँबाट, महेशजीलाई, गौरी म्यामलाई, प्रकाश सरलाई, दिया म्यामलाई।
क का कि की कु कु के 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 मेरो साटो महेशले भन्छ भन न।
क का कि की को कु के कै को कौ कङ्क।
ट्यालेन्ट हो है, मैले सिकाएको।
आयो सबैलाई।
सबैलाई आउँछ।
हस्, thank you so much साथीहरूलाई र त्यसै गरी कलाकारज्यूहरूलाई। हामी बाहिर ब्यानर पनि छ, एक दुईवटा फोटो पनि खिच्छौँ। Thank you.
Thank you so much सबै सम्पूर्ण टिमको तर्फबाट। भदौ 19 तारिक क का कि की हजुर। Thank you, thank you.
सायद रुद्रप्रियामा हामीले देखाएको थियौँ, त्यस पछाडि यो फिल्ममा देखाएको छौँ, सँगसँगै दाँतमा पनि नयाँ परिवर्तन देखाएको छौँ क्या। एउटा राम्री हिरोइन होइन, यो खालको क्यारेक्टरमा अवतरण हुनुलाई कतिको सहज हो तपाईँलाई होइन, करिब करिब 8 वर्षपछि?
मलाई सहज चाहिँ भएन। मैले कहिले पनि क्यारेक्टरमा काम चाहिँ गरेको थिइनँ। जहिले पनि अब कमर्सियल, अब एकदम हिरोइन भन्ने बित्तिकै जुन ऊ छ नि, हाम्रो सोचाइ भनौँ न, राम्रै हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने। तर मलाई श्रद्धाले न्याङ न्याङ, श्रद्धाले मात्रै होइन नि, गौरी दिदीले पनि कम्ता गाली गरेको हो त मलाई, त क्यारेक्टरमा बस भनेर। मलाई एकदम दिदीहरू नभएको त अलि म टेर्दिनँ थिएँ होला। दिदीले मलाई सम्झाएर ढोका थुनेर चुक्कु लगाएर त जान्ने नभए खुरुक्क क्यारेक्टरमा बस भनेर। क्रेडिट गोज टु गौरी दिदी अल्सो है यो क्यारेक्टरको लागि चाहिँ। अनि श्रद्धाले जतिखेर नेल्स लादे त्यो पनि काट्ने, यो पनि, मतलब मलाई एकदमै रमाइलो लाग्यो। मैले कहिले पनि गरेको थिइनँ। I'm so excited.
यसमा गौरी म्याम अलिकति थप्नु न, उहाँले कति आनाकानी गर्नुभयो यो रोलमा?
दिदीलाई थाहा छ, मलाई त
थोरै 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 हल्ला नगरिदिनु होला साइडमा, प्लिज हल्ला नगरिदिनु होला है।
अब सधैँ रेखाको इमेज अलग छ होइन, एउटा राम्री, राम्रो डान्सर, राम्रो एक्टर अनि राम्रो फाइटर, त्यस्तो किसिमको एक्सनदेखि लिएर सबै कुरामा ऊ गरिराखेको। सायद उसलाई पनि यो क्यारेक्टरलाई आत्मसात गर्नलाई अलिकति गाह्रो नै चाहिँ फिल भएको थियो। गर्न खोज्ने तर मनबाट ऊ चाहिराखेको थिएन, म गर्दिनँ, म यो हुँदै होइन टाइपको हुन्छ नि, एउटा जिद्दी चाहिँ थियो उसमा। तर पछि बसेर सम्झायो, गाली त अब कति कति, अब म त गाली गर्नै जन्मिया मान्छे हुँ सबैले, सो त्यो भयो। तर पछि उसले बुझी। यो सिनेमामा धेरै क्यारेक्टरहरू सबैको समान भूमिका नै छ।
तर स्पेसली रेखाको यसमा एउटा जुन किसिमको लिडरसिप छ त्यो अलिक बेग्लै छ। सो तपाईँहरूलाई हेर्दाखेरि मजा आउँदैछ।
विकीजी, जस्तो प्रायः सुटिङको दौरानमा अलिकति बन्दुक सन्दुक भयो भने अलिकति गाह्रै पर्छ कि पुलिस प्रशासन होइन, सारा चिज मिलाउनु पर्ने, गृह मन्त्रालयदेखि लिएर सारा चिज। आज यस्तो मल होइन, यस्तो व्यस्त ठाउँमा होइन, यत्रो धेरै यो बन्दुकहरू लिएर आउनु भएको छ, बक्साहरू लिएर आउनु भएको छ, यो जटिलता के हो? यहाँभित्र प्रवेश गरुन्जेलसम्मको केही चिज भयो कि भएन? प्रायः हामीले समस्या भएको देख्छौँ क्या फिल्म मेकरहरूको चाहिँ सुटिङमा युज गर्दाखेरि पनि समस्या भएको देख्छौँ होइन, के भयो के भयो कि भएन?
समस्या त यसको त साह्रै भएन। हाम्रो आर्ट डिरेक्टरहरूको लिङ्कअप पनि राम्रो थियो, हामी राम्रै गरी अफिसियली नै गएर गऱ्यौँ। तर मेन कुरा चाहिँ त्यही हो, अब एउटा यो हललाई फर्स्ट टाइम गाउँको लुक दिन, जस्तै हामीले गाउँको लुकलाई सहरको लुक दिन खोज्छौँ, तर हललाई नै कुलेबारीको लुक दिउँ न भन्ने खालको। मेन चाहिँ बन्दुकभन्दा पनि यहाँको एटमोस्फियरलाई बनाउन, यहाँ हलको मान्छेलाई फकाउनु चाहिँ अलिक गाह्रो भयो। सो त्यो चाहिँ भयो।
के भयो त्यो भन्नु न, त्यही भन्न खोजेँ, अब के गाह्रो भयो त?
हलको चाहिँ अब यो सिन्स अब हामी अलिक पुरानो बनाउँछौँ भन्दा चाहिँ अब उहाँहरूको त यो त ग्ल्यामराइज सेक्टर भयो नि त, अनि गाह्रो होला यहाँनिर त्यो बक्साहरू राख्नु त्योहरू त। तर बिग मुभिजले एकदमै हेल्प गर्नुभयो यो एम्बियन्सलाई क्रिएट गर्न। र
तपाईँले जस्तो तिनवटा जेनेरेसनसँग करिब करिब काम गर्नुभयो कि यो फिल्ममा होइन, गौरी म्याम अनि हाम्रो दिया म्याम अनि रेखा म्याम होइन, उहाँहरूको बारेमा थोरै।
तृप्ति दिदी।
होइन, अरू पनि हुनुहुन्छ नि, नयाँसँग पनि गर्दाखेरि तिन जेनेरेसन हो नि त होइन, अलिकति थोरै व्याख्या गर्नुहोस् न तिनजना हिरोइनको काम गरेको हिसाबले कतिको गाह्रो हुँदो रहेछ उहाँहरूलाई।
मैले मेन चाहिँ त्यही थियो, हामीले मुभी बनायो भने चाहिँ पहिल्यैदेखि जसलाई आइडलाइज गर्छु त्यो मान्छेहरूलाई लिएर चाहिँ मुभी बनाउँछु, त्यो व्यक्तित्वहरूलाई लिएर मुभी बनाउँछु भन्ने श्रद्धा त हाम्रो थियो। अनि सबसे फर्स्ट अप्रोच गरेको हामीले त अभियसली गौरी दिजूलाई हो। गौरी दिजूले ल गर्नुपर्छ हामीले मिलेर भन्नुभयो। त्यहाँदेखि त्यसरी नै को हाल्ने त भन्दा तृप्ति दिदी हाल्नुभयो। तृप्ति दिदीले गर्दैन है जस्तो लागिसकेको थियो, किन उहाँ त फिल्म इन्डस्ट्रीबाट 15-20 इयर्सै भइसकेको थियो नआउनु भयो, सो गर्नुहुन्न होला भनेरै एकचोटि ट्राई गरेको थिएँ। तृप्ति दिदीले म पनि गर्छु त्यसो भए गौरी दिजूहरू हुनुहुन्छ भने यो हाम्रो लागि पनि एउटा मेमोरी हुन्छ सबैजना गर्दाखेरि भनेर त्यो जुड्यो हामीलाई, लकिली जुड्यो। सो तृप्ति दिदीको पनि कम ब्याक हो, उहाँ आज हुनुहुन्न उहाँको व्यस्तताले गर्दा, तर अभियसली प्रिमियर र ट्रेलरमा आउनुहुन्छ। सो यस त्यसरी चाहिँ गौरी दिदी जुडेपछि सबैजना जोड्न पनि सजिलो भयो भनौँ न।
म त एकदम कन्सियस भएर श्रद्धासँग जहिले मेरो झगडा परि नै रहन्छ, अहिले पनि परि नै रहन्छ। उसले चाहिँ एकदम किचकिच गरिरहेको थियो। एनिवेज आउटपुट एकदमै राम्रो आएको छ। र मैले चलचित्र हिरोमा चाहिँ एकै मिनट दाइ उता गएर बोल्नु ल मोबाइलमा। चलचित्र हिरोमा मैले गौरी दिदीसँग पहिलोचोटि स्क्रिन सेयर गरेको थिएँ। She is also my lucky charm. त्यो फिल्ममा गौरी मल्ल, राजेश हमाल, निरुता सिंह जस्तो एकदम ठुल्ठुलो कलाकार हुनुहुन्थ्यो, म सानो मान्छे। अनि त्यो फिल्म पछि एकैचोटि 25 वर्षपछि गौरी दिदीसँग सँगै कका किकीमा काम गर्नु पाउँदा I'm so blessed, एकदमै खुसी लागेको छ। अनि जहिले पनि पर्दामा हामी त एकदम बच्चादेखि गौरी दिदीहरूको पनि दिदी तृप्त दिदी, उहाँसँग काम गर्न पाउँदा पनि अत्यन्तै, मैले त यो चलचित्र कका किकीमा चाहिँ त्यही हिरो चलचित्रको 16 वर्षकै रेखा थापा भन्ने महसुस गरेर कति 15-20 दिन हामी जुन पोखरा उता कुलेबारीमा थियौँ, मलाई त्यस्तै नै महसुस भयो कि दिदीहरूलाई देखेपछि म त्यही जोनमा गएँ, त्यो हिरोकै रेखा थापाकै जोनमा गएको थिएँ। अनि मलाई एकदमै एकदमै खुसी लाग्यो। मलाई स्टोरी, फिल्म, टिम त राम्रो छँदै नै छ, त्यसमाथि पनि मैले सुरुवात गरेको चलचित्रको मान्छेहरूसँग, स्पेसली गौरी दिदीसँग काम गर्नु पाउँदा I'm so blessed. अनि यो टिमै अत्यन्तै राम्रो टिम, एकदम कमेडी दरबारमा देखिरहेको सबै कलाकारहरू हुनुहुन्छ यो फिल्ममा। दियासँग मेरो I think first time नै हो, दियासँग पनि मैले पहिलोचोटि काम गरेँ। मलाई एकदमै मनपर्ने कलाकार दिया। शिशिर दाई, my God, म स्पटमै हाँसिरहेको हुन्थेँ। अनि महेशको त अब जहिले पनि अभिनयको प्रशंसक नै हो म। महेशसँग मेरो यो 36को आँकडा पनि आउँदैछ, हामी यसमा भाउजू भनेर सस्पेन्स छ ल, त्यसमा हामी जोडी छौँ। र thank you so much यो टिमलाई, निर्मातालाई। र एउटा चाहिँ मलाई बहुत मेरो जीवनको सबैभन्दा एकदम रमाइलो र रोमाञ्चक घटना घट्नेवाला छ। भदौ 19 गते मैले अभिनय गरेको चलचित्र कका कि की आउँदैछ, यही चलचित्र होइन, हामीले अभिनय गरेको। भदौ 26 गते मैले निर्देशन गरेको चलचित्र माया भनेकै यस्तो होला आउँदैछ। My God, दुइटै फिल्ममा म एउटामा निर्देशन मात्रै गरिरहेको छु, एउटा मेरो लागि दुइटै बच्चा हो।
होइन, अझ बढी म एक्साइटेड छु यो कुरामा। यो चलचित्रले बहुत उचाइ लियोस् र माया भनेको यस्तो होला भनेर दर्शकहरूले पनि देखाइदिउन् भन्ने मेरो अपेक्षा छ। सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना। महेश ठुलो हो नि, महेश त 50 वर्ष पुगिसक्यो त।
ओके, केही छैन, सबैजना जसले बोल्दा नि हुन्छ, तर
महेश त भन्।
दाइ प्लिज।
सबैलाई नमस्कार। अब म सबैभन्दा सानो भएको हिसाबले मैले क्षमा माग्नुपर्छ होला जस्तो लाग्यो। होइन, यहाँ उभिएको सबैजना मभन्दा सिनियर हुनुहुन्छ। अनि मैले चाहिँ भन्नुपर्ने धेरै कुराहरू त छैन। अब फर्स्ट लुक बल्ल सार्वजनिक भएको छ, हाम्रो टिजर, ट्रेलर, अन्य सामग्रीहरू आउँदै गर्छन् र फाइनल्ली भदौ 19 गते सिनेमा अल ओभर वर्ल्ड नै हो होइन, रिलिज हुँदैछ, वर्ल्ड वाइड रिलिज हुँदैछ। त्यसपछि अरू अन्य कुरा त हुँदै जान्छन् नै। र मैले भन्नुपर्ने कुरा चाहिँ आज चाहिँ यो सिनेमाको निर्देशक द्वय श्रीमान श्रीमती विक्की, लोग्ने स्वास्नी विक्की र श्रद्धालाई धेरै धेरै धन्यवाद भन्छु, किनभने मलाई यस्तो लिजेन्ड एक्टरहरूसँग काम गर्ने अवसर उहाँले मलाई प्रदान गर्नुभएको हो र जसका सिनेमाहरू हेरेर हामीहरू हुर्क्यौँ र उहाँहरूसँगै फेरि स्क्रिन सेयर गर्न पाउनु भनेको मेरो लागि चाहिँ अभूतपूर्व एउटा यो लक हो। यो सानोतिनो लकले फेरि एकै ठाउँमा सबैजना होइन, इन्डिभिजुअलसँग त हामी खेलि नै हालिन्छ, गरिन्छ होला होइन, तर सबैजनासँग चाहिँ यसरी स्क्रिन सेयर गर्न पाउनु मेरो लागि ठुलो भाग्यको कुरा हो। र सबैजनासँग यसरी स्क्रिन सेयर गरेर त्यो हामी 1-1.5 महिना त्यहाँ भुक्क देउराली बसिरहँदाखेरि असाध्यै रमाइलो भएको थियो। मैले जानी नजानी कहिलेकाहीँ केही गल्ती गरेँ होला, तपाईँहरूलाई चित्त दुखाएँ होला, त्यतिखेर सरी भन्न पाइनँ, अहिले सरी भन्छु होइन।